साथीहरू, आज चाहिँ किचनबाट भ्लग स्टार्ट हुन्छ। आज चाहिँ हाम्रो घर आउनु भएको छ पाहुनाहरू। त्यसैले यहाँ चाहिँ दाल, यो चाहिँ सिमी र उसको दाल हो, टन्नै छ, धेरै छ मासु। अनि यो चाहिँ यहाँ चाहिँ छ सबैलाई मनपर्ने मासु। कस्तो देखियो भिडियोमा थाहा छैन, तर बाहिर चाहिँ मिठै देखिएको छ एकदम। कति मिठो भएको छ मासु चाहिँ। एकदम अति। यहाँ चाहिँ दाल उम्लिसक्यो। अब यसलाई चाहिँ यस्तो राख्छु। फोहोर भएको छ, यस्तै हो। यहाँ चाहिँ भात छ ठुलो कुकरमा आज चाहिँ। यता चाहिँ भाँडाहरू छ, माझ्नै बाँकी छ। आधी चाहिँ मैले माझिसकेँ। जुठो ताउलो पनि भइरहेको छ। पानी चाहिँ मैले तताएर पनि बुवाको थर्मसमा राखिदिइसकेँ। यो चाहिँ हो दिउँसोको रोटी।
सुपारी निकाल के बात कर रे बाबा।
एकछिनमा बेलेर यसलाई पनि हाल्नुपर्छ। अनि यहाँ चाहिँ यो हो काँक्रो। अनि यहाँ चाहिँ प्राउन तुराइसकेको छु मैले चाहिँ। अब चाहिँ म चाहिँ यो बेल्छु। ला, ग्यास मार्नै बिर्सेछु, दाल मार्छु। ग्यास चाहिँ मारिदिएँ, उम्लेको रहेछ। अनि एकछिनमा यो चाहिँ भाँडा म अहिले माझ्छु। पहिला चाहिँ म उयो अचार बनाउँछु। अचार के को हो भन्दा चाहिँ आलु, काँक्रा, प्याज, खुर्सानी टन्नै छ अचार, भोलि पर्सिलाई पुग्छ। अनि यो चाहिँ हो काँक्रा, यहाँ चाहिँ प्राउनहरू भन्छ कि। अब म चाहिँ मसलाहरू पिसेर अचार बनाउँछु है त गाइस। यो चाहिँ हो अचारको लागि तेल। तेल is ready. Wow, so sweet. Oh, यो चाहिँ अचार हो। यसलाई यसरी मोल्नुपर्छ। कस्तो भएछ चाहिँ थाहा छैन मलाई, यस्तै हो। टन्नै छ यहाँ, हेर्नुहोस् त, कति छ। फाइनली अचार रेडी भइसकेको छ। अबको काम भनेको चाहिँ यो सफा गर्ने हो। यस्तो भएको हो, यस्तो फोहोर सब सफा गर्छु अनि म भ्लग एन्ड गर्छु।
सुकाइ।
हामीले चाहिँ मामालाई खाना लगाइदिइसक्यौँ फाइनल्ली। यहाँ चाहिँ सफा भइसक्यो। अबि ब्लर बढारेर सब भ्याइसकेँ। हेर्नुहोस्, यहाँको सब क्लिन गरिदिइसकेँ। यता नि। अरूभन्दा नि भाँगो पिस्न गाह्रो भयो। यहाँ चाहिँ मैले खाएँ प्राउन, मेरो दिल भयो ब्राउन। क्या कविता कही है, देखो आँखें। मिठो हुन्छ। यहाँ चाहिँ पानी अघि नै बसालेको, तर पुगेन, अनि फेरि बसालेको। अब चाहिँ म चाहिँ पाहुनाहरू, आमा बुवा सबैलाई खाना बोलाउँछु। अनि खाना पस्केर दिन्छौँ मामा र मैले। अनि आज चाहिँ स्कुल चाँडै छुट्टी भयो, अनि त्यही भएर मैले म्याथको होमवर्क गरिसकेँ। अनि म्याथको होमवर्क, म चाहिँ म्याथको होमवर्क भ्याइसकेँ। अनि रहेको छ बायोको, अनि दुई तिनवटाको होमवर्क छ, थाहा छैन तर, अनि त्यो गर्नुपर्ने हुन्छ, तर म आज गर्दिनँ। अनि सो थाक्यो नि त, अब चाहिँ पाहुनाहरूलाई बोलाएर खाना खान दिने, उता बाहिर बस्नुहुन्छ। अनि मलाई चाहिँ फेरि भ्लग बनाउन लाज लाग्छ।
No! God, please, no! No! No!
अरूको अगाडि भएर चाहिँ यस्तो एक्लै छु, त्यही भएर बोलिरहेको छु। धेरै बोल्न पनि आउँदैन, के गर्नु, भ्लग बनाउनु भएपछि यस्तै हो। अनि खाना अनि दाल भात छौँ मामा, मैले, भाइले। अनि त्यसपछि फेरि बनाउनु पर्ने हुन्छ, फोहोर भइहाल्छ नि त खाना त। अनि त्यो अब चाहिँ यहीँ इन्ड गर्नु पर्ने जस्तो छ भ्लग चाहिँ, किनभने मलाई चाहिँ फेरि त्यो खानेको बनाउन लाज लाग्छ कि एकदम। अब के भन्नु, लाज लाग्छ बनाउनु होइन। कसरी बनाउन सकिन्छ यसो मलाई मोटिभेसन दिनुहोस् न भन्न चाहन्छु। यस्तो हामी पनि बनाइदिउँ न, अरू अगाडि कस्तो हुँदो रहेछ भनेर। तर अझै डर लाग्छ, लाग्दैछ अरू अगाडि एक्लै हो। तर युट्युबमा हेर्छु पनि के लाग्दैन क्या, बाहिर चाहिँ त्यस्तो हो। सो गाइजहरू, तपाईँहरूलाई आजको यो मिनी भ्लग भनौँ कि 6 मिनटको भइसक्यो, लामै भ्लग, लङ भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई यस्तो यस्तो क्वालिटी त राम्रो आउँदैन, अनि त्यही भएर यसो गरिदिनु, यस्तो गरिदिनु, यसो गर्दा राम्रो हुन्छ भनेर तपाईँहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि अझै भविष्यमा राम्रो हुँदै जाओस् भन्नु भनिदिनु होला। यति बोल्न त आयो है आज कहाँबाट, क्षमा त मान्नै पर्छ, भित्रैबाट आइरहेको छ के के बुझ्दिनँ। अब यता पानी पनि तातेको, अनि पानी लगाइदिनुपर्छ। अनि खाना खाएर टक्क लगाएर सुत्ने आज त। हुन मैले धेरै खाइसकेँ, आलु रोटी खाएँ, अनि फेरि काँक्रा त्यो चटनी कति मिठो रहेछ कि त्यो खाएँ।
Hugging my brothers and say that I love them, but I don't swing that way.
अनि कोरियन बनाउँदैछ त फेरि पढाइमा ध्यान छैन, त्यही भएर अहिले चाहिँ 12 भनौँ।
The man them celebrate Eid, the trap still running on Christmas Day.
अनि क्लास भइसक्यो। बुक हेर्न पनि मन लाग्दैन, के गर्ने, भोइस सानो भयो अलरेडी। त्यसैले यस्तो गाइस, लाइक गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि कसरी इन्ड गर्ने थाहा छैन, भर्खरै यसो इन्ड गर्छु।